नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। तराई मधेसमा लगातार दुई सातादेखि बढेको चिसो र शीतलहरका कारण जनजीवन कष्टकर, मानिसहरू दिनभर आगो तापेर बस्न बाध्य। भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठाको अवसरमा नेपालको जानकी मन्दिरमा विशेष चहल पहल। आज साँझ 1.25 लाख दियो बाल्ने कार्यक्रम। भारतको अयोध्यामा आज ऐतिहासिक राम मन्दिरको उद्घाटन अर्थात् प्राण प्रतिष्ठा हुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले केही बेरमा उद्घाटन गर्दै। दक्षिण पश्चिम चीनको युनान प्रान्तमा पहिरोमा परी कम्तीमा 47 जना बेपत्ता। लगातारको वर्षापछि तान्जानियाको केही भागहरूमा यातायात र व्यवसाय ठप्प। र स्पेनिस ला लिगामा रियल मेड्रिड र प्रिमियर लिगमा लिभरपुलको शानदार जित। जर्मन बुन्डेसलिगामा बायर्न म्युनिख हारपछि स्तब्ध। प्राइम समाचार अब विस्तारमा। भारतको अयोध्यामा आज ऐतिहासिक राम मन्दिरको उद्घाटन अर्थात् प्राण प्रतिष्ठा हुँदैछ। राम मन्दिरको उद्घाटन समारोहमा सहभागी हुन विश्वका विभिन्न देशबाट हजारौं हिन्दू धर्मावलम्बी अयोध्यामा पुगेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले अयोध्या शहरमा निर्मित हिन्दू देवता रामको भव्य मन्दिरको उद्घाटन गर्दैछन् र यो मन्दिरले 16औं शताब्दीको मस्जिदलाई प्रतिस्थापन गरेको छ। मस्जिदलाई 1992मा हिन्दूको एक समूहले भत्काइदिएको थियो। भत्काएपछि राष्ट्रव्यापी दङ्गा हुँदा 3000 भन्दा बढीको मृत्यु भएको थियो भने सर्वोच्च अदालतले पछि गएर राम मन्दिर बनाउन दिएपछि भारत सरकारले निर्माण कार्य अघि बढाएको थियो। यो मन्दिर निर्माण धार्मिक भन्दा पनि राजनीतिक बढी भएको भन्दै भारतमै विरोध उत्पन्न भएको छ। भारतको अयोध्यामा आज ऐतिहासिक राम मन्दिरको उद्घाटन अर्थात् प्राण प्रतिष्ठा हुँदैछ। यसको प्रत्यक्ष प्रसारणको लागि हामी यहाँको ध्यान केन्द्रित गर्न चाहन्छौँ अयोध्यातर्फ।
दुखों को हरते हैं। आप सूर्य कुल रूपी कमल वन को प्रफुल्लित करने वाले हैं। हम सभी भगवान श्री राम की आरती उतार रहे हैं। अयोध्या नगर की शोभा, अयोध्या की संपत्ति और अयोध्या के कल्याण का वेद शेष जी और सरस्वती जी वर्णन करते हैं। वो कहते हैं कि तेउ यह चरित देख ठग रही, उमा तासु गुण नर किमि कहीं। नगरवासी कहते हैं कि यह चरित्र देखकर हम अचंभित हो जाते हैं, स्तब्ध हो जाते हैं। और इसी पर भगवान शिव कहते हैं कि हे उमा, तब भला मनुष्य उनके गुणों को कैसे कह सकते हैं। नारी कुमुदिनी अवध सर, रघुपति बिरह दिनेश, अस्त भय बिगसत भई निरखी राम राकेश। अयोध्या हर्षित है, अयोध्या प्रफुल्लित है, अयोध्या आह्लादित।
दर्शकवृन्द, भारतको अयोध्यामा आज ऐतिहासिक राम मन्दिरको उद्घाटन अर्थात् प्राण प्रतिष्ठा हुँदैछ। त्यसको प्रत्यक्ष प्रसारण मार्फत हामी यहाँहरूलाई देखाइरहेका थियौँ। अब प्रसङ्ग जनकपुर धामको। जनकपुर धामको जानकी मन्दिरमा आज 1.25 लाख दियो बालिने कार्यक्रम रहेको छ। भारतको अयोध्यामा आज राम मन्दिरको उद्घाटन हुने र भगवान रामको मूर्तिको प्राण प्रतिष्ठा हुने भएकाले भगवान रामको ससुराली जनकपुर धाम स्थित जानकी मन्दिरमा आज 1.25 लाख दियो बाल्न लागि हो। भारतमा राम मन्दिरको प्राण प्रतिष्ठा हुने दिन साँझ 1,25,000 दियो बाल्नुका साथै विशेष आरतीको पनि आयोजना गरी आजको दिन उत्सवको रूपमा मनाउने योजना रहेको जानकी मन्दिर व्यवस्थापन समितिले जनाएको छ। राम मन्दिरको उद्घाटन हुने दिन दुवै देशका लागि विशेष महत्वको दिन भएकाले दियो बाल्ने कार्यक्रममा सबैलाई उपस्थित हुन पनि आग्रह गरिएको छ। राम मन्दिरको प्राण प्रतिष्ठाका लागि भगवान रामको ससुराली जनकपुरबाट सुनचाँदीका गहना, लत्ता कपडा, फलफूल लगायत 3000 भन्दा बढी कोसेली अयोध्या पठाई सकिएको छ भने सहभागी हुन जानकी मन्दिरका महन्त साधु सन्त पनि अयोध्या पुगिसकेका छन्।
तराई मधेसमा लगातार दुई सातादेखि बढेको चिसो र शीतलहरका कारण जनजीवन अस्तव्यस्त बनेको छ। चिसोको कारण गरिब, विपन्न, वृद्ध वृद्धा, बालबालिका, गर्भवती र सुत्केरी महिला बढी प्रभावित छन्। शीतलहर र बाक्लो हुस्सुका कारण राजमार्गमा यातायातका साधन कम देखिएका छन्। देउसै बत्ती बालेर सवारी साधन चलाउनु पर्ने अवस्था छ। चिसोले बजार क्षेत्रमा चहल पहल घटेको छ। जिल्ला विपद व्यवस्थापन कोषबाट कम्बल खरिद गरेर गरिब, विपन्न, दलित, एकल महिला, वृद्ध वृद्धा, कारागारका थुनुवा, सरकारी अस्पतालका बिरामीलाई वितरण गर्न थालिएको छ। आगो ताप्नका लागि गाउँ-गाउँमा दाउरा वितरण गर्न थालिएको छ। ग्रामीण भेगका चोक चौताराहरूमा वृद्ध वृद्धाहरू चिसोबाट बच्न दिनभर आगो तापेर बस्ने गरेका छन्। पछिल्लो दुई सातादेखि बढ्दै गएको चिसो, शीतलहर र हुस्सुका कारण बाराको सिमराबाट हुने हवाई उडानहरू समेत सबै अवरुद्ध भएको छ। साथै डेढ सातापछि आइतबारदेखि खुलेका विद्यालयहरू पनि चिसोका कारण स्थानीय तहले सूचना निकालेर पुनः 3 दिन बन्द रहने जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको लमही नगरपालिका 9 रिहार नजिक यात्रु बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। प्रदेश 3 01005 ख 9719 नम्बरको बस दुर्घटना हुँदा बर्दियाको गेरुवा गाउँपालिका 1 का भीमनाथ योगी र मधुबन नगरपालिका 2 अमरपुरका युवराज चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। उक्त बस बर्दियाबाट काठमाडौँ आउँदै थियो। बस दुर्घटनाको कारण खुलेको छैन। प्रहरीले पट्टा भाँचिएर बस दुर्घटना भएको अनुमान गरिएको जनाएको छ। गत पुस 27 गते नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको यात्रु बस दाङको राप्ती गाउँपालिका 1 भालुवाङमा दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रुसी सेनामा भर्ना भएका र मृत्युवरण गरेका नेपालीलाई फिर्ता ल्याउने सरकारी प्रयास सफल हुन सकेको छैन। अझ प्रधानमन्त्री दाहालले युगाण्डा भ्रमणपछि दिएको अभिव्यक्तिले नेपाली युवालाई नेपाल फर्काउन सहज स्थिति नभएको पुष्टि गरेको छ।
लडाईँ रुस र युक्रेनको चलिरहेको छ, तर एकपछि अर्को गर्दै धमाधम नेपालीहरू मारिरहेका छन्। गएको कार्तिक यता मात्रै 11 जना नेपालीले ज्यान गुमाएको आधिकारिक विवरण आएको छ। बाहिर नआएको तर भित्रभित्रै ज्यान गुमाउनेको संख्या दर्जनौ हुन सक्ने आंकलन गरिएको छ। परिस्थिति हेर्दा नेपाली नागरिकको मृत्युको श्रृङ्खला यत्तिकैमा रोकिने स्थिति देखिँदैन, किनकि अहिले पनि करिब 500 भन्दा धेरै नेपालीहरू रुसी सेनामा कार्यरत छन्। दलाल मार्फत रुस जाने क्रम अझै रोकिएको छैन। प्रहरीले करिब 2 महिना अगाडि मात्रै रुस पठाउने एउटा गिरोह समातेको थियो, तर त्यसको जालो कहाँसम्म फैलिएको छ र गिरोहमा संलग्न अरू को को थिए भन्ने कुरा अहिलेसम्म प्रहरीले पत्ता लगाउन सकेको छैन, जसको फाइदा उठाउँदै अहिले पनि मेन पावर कम्पनी मार्फत नै दलालहरूले धमाधम नेपाली नागरिकलाई भिजिट भिसा मार्फत रुस पठाउने धन्दा चलाइरहेका छन्। यो रोक्न नसकेको सरकारले रुस पुगेका नेपालीलाई फर्काउने आश्वासन भने बाँड्न छाडेको छैन। यद्यपि प्रधानमन्त्री आफै यो कुरामा विश्वस्त देखिँदैनन्।
रुसलाई नोट पठाइएको छ। हाम्रो परराष्ट्र मन्त्रीजीले पटक पटक यो विषयमा कुरा गर्नुभएको छ। युक्रेनसँग, रुससँग, अहिले पनि युगान्डामा कम्पालामा रुसको कुन मन्त्री उपविदेश मन्त्रीसँग भेटेरै कुरा भएको छ। तपाईहरुले फिर्ता पठाइदिन परे पनि भनिएको छ। मारिएकाहरूको बारेमा चाहिँ पनि कुरा भएको छ, क्षतिपूर्ति लगायत सबै विषयमा। त्यसकारण यो कुरा सही होइन, सरकारले गम्भीर रूपले लिएन भन्ने कुरा सही होइन।
युगाण्डा भ्रमण गरेर फर्किएका प्रधानमन्त्री प्रचण्डले कूटनीतिक पहल गरेको दावी गरे पनि जिउँदो फर्काउन त परको कुरा, ज्यान गुमाएका नेपालीको शव समेत सरकारले स्वदेश ल्याउन सकेको छैन। सरकार रमिते मात्रै बनेपछि मृतकका परिवारले कुशको शव बनाएर काजक्रिया गरिरहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार हालसम्म 11 जना नेपालीले रुस युक्रेन युद्धमा ज्यान गुमाएका छन्, तर अहिलेसम्म एकजनाको पनि शव नेपाल आउन सकेको छैन, जसलाई विज्ञहरूले सरकारको अकर्मण्यताको संज्ञा दिएका छन्। उनीहरूका अनुसार कूटनीतिक र नैतिक रूपमा नै सरकार असफल देखिएको छ।
खालि रुसलाई मात्र चाहिँ फर्का कति छ भनेर सोध्छ। युद्ध भएको बेलामा आफ्नो सेनाको सेक्रेसी आउट गर्छ र यो अकुटनीतिक चाहिँ काम चाहिँ गरेको छ हाम्रो सरकारले। यसैले म कि नन अलाइनमा भाग लिन नजानु, नन अलाइन भएपछि त्यो न्याटोको पार्ट भएको ब्रिटिस सेनामा पनि पठाउनु हुँदैन। इन्डियाको ले चाइनाको विरुद्ध पनि गोर्खाली प्रयोग गरेको छ, दुवै छिमेकी बराबर हो भन्नेले यसरी चाहिँ पठाउनु हुँदैन।
गत अक्टोबरमा संयुक्त राष्ट्रसङ्घको महासभामा नेपाल युक्रेनको पक्षमा उभिएको थियो। रुस युक्रेन युद्ध चलिरहँदा रुसले युक्रेनलाई कब्जा गर्ने प्रयास जारी राखेको बेला नेपाल युक्रेनको पक्षमा उभिएको थियो। त्यस यता रुसले नेपाललाई शत्रु राष्ट्रको पक्षधरको रूपमा लिँदै आएको छ। त्यही कारणले पनि रुस सहजै नेपाली युवाको भर्ना रोक्ने र शवहरू स्वदेश पठाउने मनस्थितिमा देखिँदैनन्। विडम्बनाको कुरा त के छ भने रुसी सेनामा कतिजना नेपाली भर्ती भएका छन् भनेर सरकारले विवरण समेत लिएको छैन। यसका लागि बृहत छलफल र साँच्चै असंलग्न राष्ट्र हो भन्ने कुरा प्रमाणित गर्नुपर्नेमा परराष्ट्रविदहरू जोड दिन्छन्।
दुवै हाम्रो मित्र राष्ट्रै हो, दुवैसँग कुरा गरेर पक्ष नलिकन सद्भावनापूर्ण प्रयास गर्न जानेको भए लास त उनीहरूले केही काम लाग्ने होइन मरेपछि भने फर्काउन सकिन्छ। र यसमा नसकेको के हो भन्दाखेरि मुखले असंलग्न भन्ने, व्यवहारले पक्ष पोषण गर्ने, नेपालको कथनी र करनी उल्टो भएको हुनाले यस्तो चाहिँ नि असफलता भोग्नु पर्या हो।
सन् 2022 को फेब्रुअरीबाट रुस र युक्रेन बीच युद्ध सुरु भएको थियो। वैदेशिक रोजगार विभागको आँकडा अनुसार उक्त मितिको आसपासदेखि हालसम्म श्रम स्वीकृत लिएर रुस पुग्ने नेपालीको संख्या 700 भन्दा माथि छ। श्रम स्वीकृत मार्फत मात्रै होइन, दलाल मार्फत भिजिट भिसामा जानेको संख्या पनि उति नै छ। आकर्षक सुविधाको प्रलोभनमा सुरक्षा गार्ड भन्दै सयौं नेपाली सेनामा भर्ती गराइएको छन्। सरकारले यसलाई रोक्न नसक्दा अनाहकमा यी नेपालीहरूले ज्यान गुमाइरहेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तराई मधेसमा लगातार 2 सातादेखि बढेको चिसो र शीतलहरका कारण जनजीवन कष्टकर, मानिसहरू दिनभर आगो तापेर बस्न बाध्य। भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठाको अवसरमा नेपालको जानकी मन्दिरमा विशेष चहल पहल, आज साँझ 1.25 लाख दियो बाल्ने कार्यक्रम। भारतको अयोध्यामा आज ऐतिहासिक राम मन्दिरको उद्घाटन अर्थात् प्राण प्रतिष्ठा हुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले केही बेरमा उद्घाटन गर्दै। दक्षिण पश्चिम चीनको युनान प्रान्तमा पहिरोमा परी कम्तीमा 47 जना बेपत्ता। लगातारको वर्षापछि तान्जानियाका केही भागहरूमा यातायात र व्यवसाय ठप्प। र स्पेनिस ला लिगामा रियल मेड्रिड र प्रिमियर लिगमा लिभरपुलको शानदार जित। जर्मन बुन्डेसलिगामा बायर्न म्युनिख हारपछि स्तब्ध। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।